तपाईँलाई घरमा आएर।
राम्रो फिल भइरह।
सासूहरू, हाम्रो बजै आई भन्नु, हाम्रो ठुलो फुपू हुनुहुन्छ, त्यो हाम्रो फुपू पुसै, फुपूको पसल पुग्यो हाम्रो फुपू आई पुसै मम्मी।
अब हामी आएर मान्छेहरूले फेरि भाडामा बसिरहेछ त केही पनि नरहेछ भने चाहिँ तँलाई फेरि मेरो घर यहाँ हो भन् साथीहरूलाई।
Alright guys, welcome to my YouTube channel and another vlog. I hope हजुर सब सन्चै हुनुहुन्छ होला, म पनि एकदम सन्चै छु। सो अहिले मनिषा यहाँ छिन्, मनिषा र म मम्मीलाई कुरेको, बसमा आउनुहुन्छ मम्मीहरू अनि भण्डाराबाट के। सो त्यहीँबाट जान्छौँ, काउसुक जान लाग्यो आज चाहिँ। यो बजार वीरेन्द्रनगर चोकमा आएर बस्यौँ। अनि आज चाहिँ बिहान अहिले 6 बजे, 6:15 हो नि भएको छैन। अनि त्यसपछि आयो कि अनि सो यता आएर, यता आएर न, बिहान बिहान झ्याउला खा।
होइन,
किन घर जानु पाएर खुसी हो क्या, मदेखि टाढो जान लाएर।
होइन, पागल जस्तो कुरा नगर है।
अनि के अरे जानु पऱ्यो अब घरतिर, आज बिहानै जाने कि। अनि त्यसपछि उता वडामा पनि काम छ नि त मम्मीको, अनि मम्मीको हल्का नागरिकता बनाउन, त्यही नाम मेटिएको क्या नागरिकताको। सो त्यो भएर नयाँ नागरिकता निकाल्ने, अनि यहाँ होटलको लागि कार्ड बनाउन लागि। अनि खै बस पनि आएन, मम्मीलाई कुरेको, मम्मी अनि ठुलो बजै जाने, ठुलो बजै नि उता गएर बजैलाई भेट्ने रे हाम्रो बजैलाई। सो हामी तिनजना जाँदैछौँ, मनिषा चाहिँ घर जान्छन् सौराबाट।
मलाई लगातिर घर।
चलो भाइ ठिकै। सो बिहान बिहान शीतल साइकल पेलेर आएको, गर्मी भयो।
के
ल गाइज, अहिले चाहिँ हाम्रो क्यामेराम्यान रहेको छ मनिषा, अनि त्यसपछि मलाई आयो दिशा अरे क्या। मम्मीहरू बस चढ्नु भयो अरे, अब आउनुहुन्छ, हिँडेको त छैन बस, सो त्यो भएर एकछिन के गर्ने त केही भएन, सो त्यो भएर भ्लग हानिदिएँ हो। अनि उहाँ पनि फोन गरेँ फुपूलाई पनि, आउँदैछौँ हामी भनेर। अनि ल सिनेमेटिक मोड, ल केही भन्नु छ तिमीलाई? केही छैन? चलो बेन चल्दै बेन। गाइज हामी चाहिँ यता नारायणघाट आइसक्यो, नारायणघाट पुलचोक। मम्मी यहाँ देख्न सक्नुहुन्छ, बजै ठुलो बजै यहाँ टोइलेट लागेर पिसाब फेर्न जाने। अनि त्यसपछि यहाँबाट काउसोती जाने गाडी चढेर म मनिषा चाहिँ गइसकेँ। सो यो नारायणघाटको एरिया हाम्रो चितवन नारायणघाट पुलचोक मस्त। टोइलेट जानु पऱ्यो कि त्यहाँको टोइलेट चाहिँ। गाइज टोइलेट गऱ्यो, टोइलेट पनि मुतेको नि 20-10 रुपियाँ लिन्छ यार। ए मस्त माहौल देख्न सक्नुहुन्छ। ए हो क्या टोइलेट, यदि आउनुभयो भने शौचालय यहीँ छ है। ए यो तपाईँ लेस नि 50 रहेछ, यसको पनि 50। लिनु नि त तपाईँले, लिनु जाऊँ न त।
त्यस्तो भयो
हामी चाहिँ काउसोती आइपुग्यौँ होइन। अनि चोक यहाँको माहौल यस्तो छ। अटो पनि चढिसक्यो, यहाँ चाहिँ फलफुल लिनु लाग्यो बजेको लागि।
त्यो
ड्रागन फ्रुट्स
ड्रागन
500 रुपियाँ किलो रे।
त्यो आधा किलो कति जोडे चढ्छ र खै? ए यहीँ रहेछ त, यहीँ छ, धेरै पर्दैन होला।
एक पाउ मात्रै लग्यो हुन्छ है
एक पाउ कति आउँछ र?
क्यानबेरी।
200 रुपियाँ। त्यतिलाई 200?
फलफुल त के साह्रो महँगो छ, फलफुल लियो, फलफुल हजार धन्न धन्नै। यहाँ चाहिँ के के बिल्डिङ बनाउनु लागेको रहेछ मस्त। अस्तिको पाला आउँदा देखाउन पाएन, अहिले त मस्त देखाइदियो सबै एरियामा अहिले। बजे कति बजी नेटै गयो, लाइन गयो होला नि।
नेट ठुलो भएको नेट राख कि बजेको त्यहाँ।
ल घर आइयो।
त्यो
ल गाइज अहिले 10, 10:15 भयो। अब हामी चाहिँ यहाँबाट पहिला वडा जाने, त्यो कागज सागज मिलाउने त्यहाँ नागरिकताको, त्यसपछि लागेर अनि खाना खान आउँछौँ। बाहिरको वेदर बजेर भिडियो त्यत्तिकै। अटो कुरेको कि अटो आएन, टाइम लाग्यो, गर्मी छ ओभर। ल गाइज 3 नम्बर वडा कार्यालयमा आएको मम्मीको नागरिकताको।
नागरिकता गराउन आएको झन् फोटो चाहिने रहेछ, फोटो खिच्न जानु पर्यो।
यार यत्रो बेर बसेर यहाँ अब 1 घन्टै बसेर, 1-1.5 घन्टा बसेर अब फेरि।
फेरि फोटो खिच्न।
ल गाइज अब यहाँबाट निस्किने अटोमा।
त्यहीँ सङ्गम होइन, त्यहीँ सङ्गम चोकमा
त्यो थकाली चोकमा फेरि यहीँ आउने हो।
हो। अब थकाली चोक जानु र सङ्गम चोक जानु एउटै हो।
नभएर झ्याउ भयो गाइज। ल गाइज, भात खान आएको अनि भात खाएँ। सो अब जाने फेरि फोटो त्यहाँ खिचाएर राखेको, अब त्यो लिएर फेरि वडामा जाने, त्यसपछि लागेर फेरि त्यहाँबाट नि कति बेर लाग्छ, त्यसपछि फेरि यहाँ नागरिकता बनाउने ए दिमाग खराब, 12 बजिसक्यो, भर्खर भात आयो। गाइज गर्मी भयो लास्ट, कुर्या कुरै भयो यार त। गाइज नागरिकता पनि भ्यायो बल्ल। अनि त्यसपछि खाना लाग्यो हाम्रो फुपू, फुपू पुसै, फुपूको पसल पुग्यो हाम्रो फुपू। अनि पुसै मम्मी देखाइदिउँ न यहाँ अगाडिबाट। होटल छ यहाँ, फुपूहरूको होटल हो क्या यो। ए न्यानी खाजा घर ल्याएको टक्क लगाएर ए सङ्गम चोकमा।
आमाहरूले सल्लाह गरेर होटलको नाम अजय होटल भने। त्यहाँ भण्डारा गएपछि त त्यही अलिकति हिँडेर गए बाटैमा हो, कहीँ छिर्नु पर्ने, त्यहीँ पर्दैन। ठ्याक्कै हस्पिटलमा।
ल गाइज, ए झोल मोमो झ्याप्प लगाएर बफ, यो चाहिँ बफ, हाम्रोतिर बफ पाउँदैन, बाहुन टोल धेरै छ, त्यही भएर हामीले चिकन खाँदा खाँदा वाक्क लाग्यो अरे। अब बफ मोमो।
भण्डारा चोकमा झरेर बफ मोमो खान्छ नि नभन्नु।
तातो भर्खर त भात आयो। सही छ, सही, दामी। मिठो। एउटा खाँदै अर्को खाएँ। नभए चिसो आयो एक ग्लास। 3:30 भयो क्या, 3 बज्यो, 3 बज्यो।
3:05।
ल, कस्तो फिल भयो आज तपाईँलाई घरमा आएर?
राम्रो फिल भयो।
सासूहरू।
अब सधैँ आउनु पाइन्न, अब कहिले कहिले आउनु।
त्यही त।
हामी पनि अब केही काम गर्नु पर्यो, काम नगरेर कहाँबाट खाने?
गर्मी धन्न काम चाँडै भन्यो अहिले। अब यहाँबाट निस्किने साथीहरू हामी बज्यैहरू यहाँ देख्न सक्नुहुन्छ। बज्यै अहिले टाढो हुनुभयो। त्यही हो गाइज, अब जाने निस्किने अब।
जाने घर। घर अरे पसलमा।
हाम्रो ठुलो फुपू हुनुहुन्छ। भिडियो।
भिडियो
बज्यै हो, ठुलो फुपू हो, केटा खोज्यो ठुलो फुपूलाई।
त्यही त।
फुपूको लागि भ्याकेन्सी खाली छ भन्नु।
ठुलो फुपूलाई केटा खोज्दा त आमालाई कसले हेर्छ र?
ए। हामी दाजुभाइ, त्यहाँ दाइ छ ऊ। बाबा, बाबा भइहाल्यो। सो यही हो मेरो कोठा।
दिदीले बज्यैलाई हेर्छ, हामीले अब जति सक्छ।
हाम्रो बजै।
अब हामी आएर
हाई भन्नु, हाई भन्नु ल, हाई भन्नु ल।
हाई भनेको।
गर्मी भयो, खाजा खानुभयो? खानु खाजा औषधि। ल यो गाइज हाम्रो एरिया चाहिँ त्यो घर भइहाल्यो। यस्तो एरिया राम्रो छ क्या यताको चाहिँ, जो सबै रोड यो घरहरू जम्मै यही बाटो यहीँ वरपर चाहिँ यो विकास भइसकेको सबै राम्रो छ है। म त्यहाँबाट आउँदै हुनुहुन्छ।
मान्छेहरूले फेरि भाडामा बसेर यसो त केही पनि नरहेछ भने चाहिँ तँलाई फेरि मेरो घर यहाँ हो भन् साथीहरूलाई।
ल है त गाइज, हामी चाहिँ अहिले काउसोरी चोकमा छौँ। अनि टक्क यो गाडी प्याक भयो कि अनि त्यसपछि मोबाइलमा चार्ज पनि धेरै छैन। अब कति जति गर्नु पाउँछु मैले भ्लग, त्यही नि सकेसम्म 0%सम्म गर्छु सिधै हुन्जेलसम्म भ्लग। त्यही हो यो काउसोदी एरिया फलफुल चोक टक्क लागेर है। ल अहिले वीरेन्द्रनगर चोकमा आएको, मम्मीहरू पनि जानुभयो भण्डारा उतै गाडीबाटै, म नि यता आएँ। यहाँ बाबु कुरेको कहाँ कहाँ थाहै भएन क्या बाबु। वीरेन्द्रनगर चोकमा टक्क लागेर यहाँबाट अब दही लिएर जान्छु, अनि दही भात खानु पर्ला है। ल है त गाइज, अहिले म गाउँमा आइपुगेँ। बाबुले लिएर आउँछु भनेको बाबु नरहेछ क्या, त्यही भएर अहिले आएँ। अनि यहाँ केरा र दही लिएर आएको, झ्याप्प लगाएर घर जान्छु, फ्रेस हुन्छु, त्यसपछि के हुन्छ अब। यस गाउँतिर त फेरि अरै अलग नि त फेरि। ल गाइज, म अहिले घर आइसकेँ अनि मोबाइलमा चार्ज पनि छैन।
सो मोबाइल एकछिन चार्जमा राखिदिनु पऱ्यो, त्यसपछि भ्लग रेडी नै छ के अरे, अनि अलिकति चार्ज भएपछि भिडियो अपलोड गरिदिन्छु। अनि त्यसपछि लागेर हजुरहरूले हेर्न पाउनुहुन्छ। अनि एकछिन फ्रेस हुनु पऱ्यो है, त्यसपछि के गर्छु मलाई पनि थाहा छैन होइन। ल है त गाइज, अहिले चाहिँ मैले यहाँ दही र भात खाइरहेको छु। एक पोका दही लिएर आएको थिएँ। सो म त आएर वर्कआउट हानेर ढक्क लागेर एकछिन हानेँ, आर्म्स हानेँ, अनि त्यसपछि पुसअप सुसअप हानेँ, अनि त्यहाँबाट नुहाएँ, नुहाएर भात पकाएँ, भिडियो अपलोड गरेँ, त्यसपछि अहिले दही र भात खाँदैछु। सो I hope हजुरलाई यो भ्लग राम्रो लाग्यो होला। आज चाहिँ जे होस्, मेरो फ्यामिली भ्लग थियो, मेरो बजै अनि मेरो फुपू हो। आज बजैहरू फुपूहरू तिनवटा फुपू हुनुहुन्छ मेरो। बाबा त अभियसली बित्नु भइसक्यो। सो त्यही हो, यहाँसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। भिडियोलाई लाइक गरिदिनु होला है त, अनि सब्सक्राइब गरिदिनु होला च्यानललाई। अर्को भ्लगमा भेटौँला, बाई बाई।